फेरि पनि म सबैजनालाई सेवारो नमस्कार भन्न चाहेँ र जति पनि हेलो धरान अनलाइन मिडियालाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि फेरि पनि मैले नयाँ भिडियोहरू यतिखेर प्रस्तुत गर्ने जमर्कोमा छु। र यति बेला चाहिँ मैले यहाँनिर गोलो घरको बारेमा तपाईँलाई देखाउनको लागि, त्यसको अपडेटको लागि यतिखेर म उपस्थित भइसकेको छु। र यतिखेर मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ डम्बर लिम्बू सर। सो उहाँले आज यो गोलो घर सिसाको बारेमा र कसरी बन्यो, यसको मापदण्ड पुगेछ छैन भन्ने बारेमा विस्तृत रूपमा जानकारी दिनुहुनेछ। र त्यतिन्जेलसम्म मलाई भिडियोको अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुन भन्दै म उहाँसँग केही कुरा गर्नेछु। उहाँ चाहिँ यो इन्जिनियरिङ एकदमै विज्ञ हुनुहुन्छ। आज त्यसको बारेमा उहाँसँग म केही कुरा गर्नेछु। तपाईँहरूले अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ सपोर्ट र माया गरिदिनु हुन म अनुरोध गर्दछु। सबैजनालाई फेरि पनि म सेवारो नमस्कार भन्दै जतिजना डिबी नाचरिङ अनलाइन मिडियालाई हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूको लागि फेरि पनि मैले आज फरक किसिमका भिडियोहरू लिएको छु। र यति बेला चाहिँ मेरो क्यामेराको फ्रेममा देखिराख्नु भएको होला, यो चाहिँ बहुभाषिक पाठशाला हो। यो अहिले एकदमै धेरै चर्चित र धरानकै पहिलो पनि हो। यो बहुभाषिक पाठशालाको यतिखेर म अगाडिमा छु। यतिखेर यहाँ पछिल्लो समयमा यहाँको कस्तो छ, यहाँ के के कुरा चाहिँ बन्दैछ र के के कुराहरू चाहिँ यहाँ छ र कस्तो छ यहाँ भन्ने बारेमा तपाईँहरूलाई म यतिखेर अपडेट पनि गराउनेछु। यहाँको अवस्थाबारे र यहाँको भौगोलिक हिसाबको बारेमा आज म तपाईँसँग एकदमै धेरै विज्ञ मान्छेसँग म आज तपाईँलाई भेट गराएर उहाँसँग कुरा गराउनेछु र यसको लागि तपाईँहरूले प्रतीक्षा गरिदिनु होला। यतिखेर चाहिँ म ठ्याक्कै गोलो सिसाघर बहुभाषिक पाठशालाको ठ्याक्क बाहिर छु र यतिखेर चाहिँ पर्यटकहरूको घुम्ने घुइँचो पनि बढिरहेको छ बिस्तारै बिस्तारै। र यतिखेर चाहिँ यो प्रहरी चौकी पनि लगभग लगभग बनिसक्ने अवस्थामा छ। र यहाँनिर देख्न सक्नुहुन्छ यो साइड सुन्दर ठाउँ छ, घुम्न एकदमै रमाइलो ठाउँ छ। र यतिखेर चाहिँ मसँग र मेरो क्यामेराको फ्रेममा एकदमै विज्ञ इन्जिनियर डम्बर लिम्बू सर हुनुहुन्छ। उहाँसँग म कुरा गर्नेछु र यहाँको बारेमा सम्पूर्ण डिटेल्स र जानकारीको लागि म उहाँसँग केही छिनमा कुरा गर्नेछु।
है, यस्तो छ अहिले
हुन्छ, अब सुरु गरौँ बाहिरबाट। ल,
बाहिरबाट।
हामी बाहिरबाट सुरु गर्नेछौँ यहाँ भाइ।
ल
आहा, बाहिर पो एसी रहेछ।
ओहो, बाहिर बाहिर त हल्का संसारमा है।
बाहिर एसी रहेछ डम्बर सर।
ल, आज हामी
डम्बर सर, यो ढुङ्गा पनि लसुनेमा बनेको हो,
स्थानीय ढुङ्गा दमन छ हाम्रै स्वदेशी ढुङ्गा
लसुनेको ढुङ्गा।
लसुनेको ढुङ्गा चाहिँ होइन, अलिक मासतिर त्यो
के भन्छ जिरी के अरे यो
बसन्तपुर,
जिरी जिरी
ठ्याक्कै तिनजुरे छेउकै भन्ने कुरा आयो।
बसन्तपुर भन्छ
तिनजुरे छेउमा हो, त्यो पाथिभरा जाने बाटोमा राख।
ओहो
ल सुरु गरौँ न अनि के
डम्बर सर, यो अहिले ठ्याक्कै अलि नाप्नुभयो होइन, यसो गर्नुभयो होइन, यो एउटा गोलो संरचना धरानमा बनेको छ।
होइन, त्यो त भरैतिर भन्नु।
यो संरचना चाहिँ कस्तो होला भन्ने लागिरहेछ तपाईँलाई चाहिँ?
सम्पूर्ण दर्शकवृन्द नमस्कार, म डम्बर लिम्बूको तर्फबाट र मेरो इन्जिनियर अनलाइन टिभीबाट पनि है त।
हजुर।
आज म तपाईँहरूलाई यो अलिकति यो सिसाको गोलो घर भन्छ, म यो पहिलोचोटि आएको, यो यहाँ चाहिँ देखिराखेको टिभीहरूमा।
तपाईँको पनि दिन्न म खेल।
गोलो घरको बारेमा अहिले यहाँ धेरै भाइरल भएको छ। जहिले पनि हजुरहरूलाई म के भन्छु भन्दाखेरि आइडेन्टिटी दिने भनेको कुनै पनि ठाउँको लोकेसनको सहरको भन्नाले चाहिँ त्यो ठाउँको इन्फ्रास्ट्रक्चरले बताउँछ क्या। तपाईँहरूले इफिल टावर देख्नुभयो भने फ्रान्सको आइडेन्टिटी दियो, अमेरिकाको दियो भने लिबर्टी त्यो यसो राँको बोकेको छ नि, लेडी I liberty त्यो यसो राँको बोकेको
हो।
ओहो हो,
भनेपछि त्यो भयो। लन्डनको के दियो उसले? लन्डन ब्रिजको दियो, त्यो नै चिनिन्छ आज पनि 700 वर्ष अगाडि बनाएको भन्छ लगभग आइडेन्टिटी दिने तरिकाको।
ब्रिज
अब तपाईँको इन्डियातिर झन् लाल किल्ला भयो होइन, आगराहरू भयो, कुतुब मिनारहरू त्यस्तै त्यस्तै भयो। अब नेपालको लागि धरानमा दियो भने कुन चाहिँ राम्रो हुन्छ त? कि यो दिनु पऱ्यो, अब कि आरा धरान दिनु पऱ्यो, कि त घन्टाघर दिनु पऱ्यो होइन।
के गोर्खा चौक
नयाँ संरचना हाम्रोमा थपियो। काठमाडौँको लागि के दिनु पऱ्यो? अहिलेको सेतो टावर। दमकको लागि के दिनु पऱ्यो? केपी टावर भनौँ अथवा अब राजनीतिक रूपमा त्यो भयो भने चाहिँ अहिलेको दमक भ्यू टावर भनौँ होइन।
टावर,
त्यस्तैहरू कुनै पनि ठाउँको लोकेसन आइडेन्टिटी भनेको नयाँ खालको त्यहाँको युनिक इन्फ्रास्ट्रक्चरले दिने हो क्या। म पढ्न जाँदैछु जस्तो युकेतिर भनौँ लन्डन ब्रिज राखिदिन्छ होइन, अब तपाईँको अस्ट्रेलिया जानु भने त्यो ओपेरा मिनीको छेउमा ओपेरा राख्छ कि त त्यो एउटा कर्भ सेपको ब्रिज राखिदिन्छ होइन।
अस्ट्रेलिया भने ओपेराको
त्यस्तै किसिमको आइडेन्टिटी भनेपछि यो हाम्रो यतापट्टिको अहिले मेयरहरूको साममा आएपछि यो एउटा कालो सिसाको घर भन्छ, गोलो, गोलो भन्दा नि यो डोम सेपमा है, यो चाहिँ डोम सेपको कर्भ छ, अलिकति यो पनि इन्क्लाइन्ड बेस छ, त्यसले गर्दा यो खालको बनाएकोले गर्दा चाहिँ यो नयाँ आइडेन्टिटी दियो मेयर आएपछि चाहिँ, त्यसले गर्दा यो चाहिँ युनिक भयो।
गोलो। हजुर हजुर। ए ए
त्यसले गर्दा अब यसको बेस फाउन्डेसन पनि तलदेखि यो हाम्रै स्थानीय फिलाइ टाइपको मार्बल ढुङ्गा आयो, त्यसले गर्दा यो पनि यहीँको स्थानीय युज भयो र सट्ट गर्दाखेरि यो पनि लेभल बेस उठाएको छ क्या, त्यसले गर्दा चाहिँ निकै राम्रो देखिन्छ।
हजुर
यहाँ वरिपरि घुम्दा नि ठुलो चौडै छ, स्टेप स्टेप वाइज भयो। अब मेन हाम्रो अघि म भित्र पसेर छ्यास्स त्यो यसको फ्रेम स्ट्रक्चर हेरेँ, यो कर्भ सेपमा छ नि त। कर्भ सेपमा आउने बित्तिकै तपाईँको सबभन्दा फेरि तपाईँको स्क्वायर पाइप र स्क्वायर पाइपको ब्ल्याक पाइप र तपाईँको राउन्ड पाइपमा फरक हुन्छ। त्यसले गर्दा सबभन्दा दह्रो भनेको स्क्वायर पाइप भन्दा पनि ब्ल्याक यो सर्कुलर पाइप चाहिँ सबभन्दा दह्रो हुन्छ र सर्कुलर सेपको चाहिँ भित्र राखेको रहेछ फ्रेम चाहिँ, त्यसले गर्दा दह्रो।
राखिएको रहेछ है।
अब यो कुनै पनि संरचना यसको चाहिँ कसरी हेर्नु पर्यो, यो त बाहिरको यो त खोल मात्रै हो क्या, भित्रको खोल यो स्ट्रक्चरले सम्पूर्ण त्यो फ्रेमले थाम्ने भयो होइन। अब चाहिँ अर्को कुरो भनेको चाहिँ अनि यो सिसाले चाहिँ हाम्रो बाहिरको चाहिँ पर्दाको काम मात्रै गर्ने हो क्या,
भनेपछि भित्रबाट हामीलाई देख्छन्।
होइन नि, पर्दाको मात्रै काम गर्ने भनेपछि यो त आकर्षक यो एस्थेटिक लुकिङको लागि मात्रै यो एउटा नयाँ युनिक भयो।
ओहो
तर फ्रेम स्ट्रक्चर जति पनि अर्थक्विक आउँदा, वाइन्ड लोड आउँदाखेरि, ठुल्ठुलो भूकम्प आउँदाखेरि अब यस्तो यो खोला नाला भाइब्रेसन आउँछ नि त्यसले त त्यो अरू प्राकृतिक प्रकोपबाट जोगाउनको लागि चाहिँ त्यो सम्पूर्ण चाहिँ त्यो स्ट्रक्चरले थाम्ने भयो होइन।
हो,
अब यो चाहिँ के हुन्छ भने यहाँ हेर्नु है, यो सिसा भनेको चाहिँ के हो भन्दाखेरि सिसा चाहिँ टिनी टाइपको ग्लासहरू हुन्छ, टेम्पर्ड ग्लासहरू हुन्छ होइन। त्यस पछाडि अब यो बुलेट प्रुफहरू हुन्छ, त्यो चाहिँ कार्बोनेट टाइपको लेयर लेयर फर्मेसन हुन्छ।
यो चाहिँ कस्तो हो?
त्यही कारणले यो चाहिँ एस्थेटिक लुकिङ टाइपको चाहिँ ग्लास युज गरेको रहेछ। यो रेलहरूमा युज गर्छ नि, यो दुईवटा लेयर छ होला लगभग, बक्स हुन्छ, त्यसले होलो ग्याप गर्यो, यताबाट हिट दिन्छ, हिट दिँदा त्यो ग्यापिङ भयो, क्याभिटी फर्मेसन भयो के, अनि भित्रबाट एउटा भयो चाहिँ त्यहाँबाट हिट भएन, नत्र त यस्तो घरमा त बस्नै सकिँदैन नि त।
ए हो हो हो, बक्स छ, बक्स बिचमा। हो,
त्यसले त्यहाँको हिट टेम्परलाई भित्र छिर्नु दिएन, अनि भित्रको चाहिँ गुम्म भएर बसेर तातो भयो।
अहिले तातो छ।
भनेपछि ग्रिन हाउसको कन्सेप्ट पनि सेतोमा चाहिँ यो भयो, तर यो ब्ल्याक भइसके पछाडि यताबाट नै रिफ्लेक्ट यता गर्छ, तर हिट एब्जर्ब चाहिँ गर्छ ब्ल्याक बडीले जहिले पनि, तर यसले चाहिँ रिफ्लेक्ट गर्यो। अहिले ताइवानी सिसाहरू एकपट्टि निलो एकपट्टि सेतो छ नि, त्यो खालको होला कि के खालको छ, अब यो चाहिँ बाहिरबाट हेर्दा त्यो खालको हुन्छ।
यो चाहिँ ब्ल्याकै हो फेरि।
टोटली ब्ल्याक भन्दा नि त्यो रिफ्लेक्ट टाइपको सिसा भए चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। तर अब यो चोइस गर्दाखेरि त्यो बनाउ गर्दाखेरि त्यो भयो होला, त्यो पनि यो पनि राम्रै हो। ब्ल्याक र तिकी त ताइवानी सिसा भन्छ अहिलेको, एकपट्टि हरियो एकपट्टि त्यो सेतो सेतो हुन्छ, यतापट्टिको हिटलाई चाहिँ सिधै रिफ्लेक्ट गरिदिन्छ उताबाट आएको सूर्यलाई चाहिँ। हाम्रो अनुहार देखिन्छ नि यो सिसा जत्तिकै हेर्ने प्लेन ऐना जस्तै मिरर जस्तै त्यो जस्तो गर्छ। अब यहाँ गिलो छ नि सर, यो किन गिलो भयो?
रबर जस्तो हो।
यो त सिलिकन हो, साह्रो हुनुपर्ने पुटिङ जस्तो, तर छैन नि। भन्दाखेरि यो चाहिँ भूकम्प आउँदा मुभमेन्ट हुँदाखेरि एक अर्कामा चाहिँ खुम्चिन्छ गर्छ नि, त्यसले गर्दा यो चाहिँ फ्लेक्सिबिलिटी गरेर एक अर्का नठोकोस्, रबर गेस्केटको जस्तो काम गर्दा चाहिँ यो फुट्दैन।
ओ रबर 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 टाइप
न त तपाईँहरूले टोइलेटहरूमा टाली फुटेको देख्नुहुन्छ हुन्न, घरहरूमा टाली राख्दाखेरि फुट्छ नि, त्यो चाहिँ एक अर्कामा दह्रो टाइटिङ गरेर
हो। भनेपछि यो भूकम्पको हिसाबले पनि चाहिँ यो अत्यन्त राम्रै रहेछ होइन?
गर्ने तरिका यो हो नि त। यो फ्लेक्सिबिलिटी हुनुपर्छ नि एकअर्कामा जोडिने हो नि त, एकअर्कामा गर्दा प्र्याङ पुडुङ फुटेर बाहिर फुत्तै उफ्रिहाल्छ कि भित्र उछिटिन्छ नि त।
हजुर। भनेपछि यो चाहिँ डम्बर सर, अब जस्तै यो छाम्दा नि कमलो फिल हुने होइन, कमलो फिल हुनुको मतलब चाहिँ
अनि दुलो पनि टालो, इम्पर्भियसको लेयर जोइन्ट पनि पानी पनि छिरेन भनेपछि यसको फङ्सनको काम गर्यो।
ए
भनेपछि लगभग यहाँ चाहिँ मैले अन्दाजी मेजरमेन्ट गर्दा चाहिँ 2 फुट लगभग छ यहाँ यसको
है। ल अब डम्बर सर हामी योसँग
चौडाइ। अब लम्बाइ त कति छ यो अब थाहा भएन।
हजुर हामी भित्र जाउँ। अब हामी आज पहिलोपटक टेक्निकली कुरा गर्दैछौँ हामी गोलो सिसाको घरभित्र, र यो चाहिँ हाम्रो
अब यो चाहिँ ग्रिन हाउस कन्सेप्टहरू यस्तो हुन्छ, जस्तो म पढेको university Om studying global university Chandigarh Haryana, Chandigarh road हरियाणामा चाहिँ यस्तै खालको ग्रिन हाउसहरू हुन्थ्यो। त्यहाँ चाहिँ एग्रिकल्चरको धेरै डिपार्टमेन्टहरू थियो कि।
हजुर हजुर
हरियाणा भनेको त यस्तो चिज हो कि तपाईँको नेपालको के अरे इन्डियाको चाहिँ गहुँ जौ मकै हुने ठाउँ हो। त्यही कारणले मुर्रा भैँसीहरू
त्यहाँ
अस्ति हाम्रो प्रचण्डलाई कहिले दिएको नि, अब कुकुर दिँदैछ अरे होइन मोदीले होइन, अब त्यस्तो लिएर आउँछन् होइन।
हजुर
अब त्यो न यहाँ ऊ छ भैँसी
दुधको कुरा है।
त्यो मुर्रा भैँसीले, एउटा मुर्रा भैँसीले कति दुध दिन्छ भन्ने कुरो हरियाणामा गएर थाहा हुन्छ। त्यसले गर्दाखेरि यहाँको यो स्ट्रक्चरहरू होइन, यसले थाम्ने फ्रेमहरू यो पनि हाम्रो फ्रेम सेपमा धेरै मजाले बनाएको रहेछ।
हजुर
यत्रै नै थियो यो म पढेको युनिभर्सिटी, ग्रिन हाउस कन्सेप्टमा युज गरेको। त्यहाँ चाहिँ एग्रिकल्चर अनि हर्टिकल्चरहरू त्यहाँ चाहिँ यो ग्रिन हाउस कन्सेप्टमा चाहिँ काम गर्थ्यो साथीहरूले।
हजुर।
रिसर्च चाहिँ टमाटरमा लेखेको थियो एउटा मेरो साथीले, कसरी गर्ने हर्टिकल्चरमा भनेर। अनि योबाट थाम्ने फ्रेम स्ट्रक्चर पनि बोइङ हुँदा यसले सिङ्गल हुन्छ, यो डबल हुँदा स्ट्रटहरूको काम गर्यो क्या, निकै राम्रो कन्सेप्टले बनाएको छ। त्यो भयो, यो भयो होइन।
अब यतातिर यो चाहिँ अब पछि गयो लाइब्रेरी हो फेरि यो होइन लाइब्रेरी।
ए यो चाहिँ लाइब्रेरी हो।
यहाँ अब एसी चलिसकेको छ। यहाँको लाइब्रेरी बुकहरू रहने र माथि टपमा चाहिँ पढ्ने ठाउँ भन्ने कुरा छ होइन, बस्ने ठाउँ भन्ने छ।
ए
जस्तै अहिले
कुनै कुनै मल्टिपर्पजमा युज गराउँदा नि भयो। जस्तो एउटा के भन्नु लाइब्रेरी के अरे, लाइब्रेरी मात्रै नभएर एउटा रिसर्च गर्दा नि हुन्छ कुनै एग्रिकल्चर सम्बन्धी।
लाइब्रेरी यो चाहिँ बुकहरू
अहिलेको मेयर साहबले त केही प्रोडक्ट पनि गरौँ भन्ने हुन्छ नि त। अलिकति मैले चाहिँ इन्डियातिर देखेकोले गर्दाखेरि यस्तोमा चाहिँ यो टमाटरहरू कुनै चिजहरू चाहिँ हिट उसले लाइटिङ दिइबस्यो, अनि यो बिरुवामा रिसर्च गर्न पनि सकिन्छ थोरै एरियालाई लिएर गर्न सकिन्छ नि।
ए यो भित्र है। अब हामी माथि जान्छौँ र पार्टिसन वाल हो यो चाहिँ होइन।
यस्तैमा त रिसर्च गर्ने हो तपाईँहरू। ल यो पार्टेसन वाल त हो यो त होइन, पार्टेसन वाल हो।
अब हामी उकालो जाँदैछौँ। आज हाम्रो इन्जिनियर डम्बर लिम्बू दाइसँग छौँ।
मैले चाहिँ अब स्ट्रक्चरको अलिकति स्ट्रक्चरमै मास्टर्स गरेको कारणले स्ट्रक्चर सम्बन्धी चाहिँ अलिकति थोरै म नि ज्ञान लिने कुरो गरिरहेको छु।
हजुर
त्यसले गर्दाखेरि यो चाहिँ अहिले यहाँ आएर चाहिँ मेन यहाँ हेर्नुपर्छ हामी।
अत्यन्त यो चाहिँ के भन्नुभयो सर?
यो सम्पूर्ण यो स्ट्रक्चरको यो छ नि, यो यिनीहरू यो फ्रेमहरू आएर चाहिँ यहाँ कनेक्सन भएर यस्तो मजाको फ्रेम बनाएको रहेछ।
हजुर
गर्ने तरिका यही हो।
है, कस्तो छ यो स्ट्रक्चरको यो जोइनिङ अनि यो हेर्दाखेरि चाहिँ
ए जोइनिङहरू नै गर्ने तरिका यही हो, राम्रो छ।
है?
त्यहाँबाट यहाँबाट आएको छ फ्रेम, त्यहाँबाट इन्डिङ गरेर यहाँ आएको छ, त्यहाँबाट आएको छ, यसरी नै गर्ने हो। तपाईँको बर्डनेस ओलम्पिक गेमहरू खेलाएको थियो नि चाइनामा त्यो, अनि इफिल टावरहरूमा सबभन्दा माथि जाँदा चाहिँ मान्छेले यस्तै सासको गुम्बद भएर चाहिँ हाइटमा भएर मान्छेलाई टोइलेट आउँछ अरे क्या, इफिल टावरको टपमा भएर त्यहाँ टोइलेट छ भन्छ कि।
हजुर यो एउटा टेम्परेचरको कुरा गर्दा चाहिँ हेर्नु न कस्तो टेम्परेचर छ भने
तपाईँको ठुल्ठुलो तपाईँको चिसो ठाउँमा सोलुखुम्बुतिर पनि यस्तै प्लास्टिक टनेलहरू छ होइन, त्यहाँभित्र योभन्दा गर्मी हुन्छ। त्यही कारण त बिरुवाहरू चिसो ठाउँमा भयो त, टेम्परेचर काउन्स्टेन्ट चाहिन्छ क्या तिनीहरूलाई।
भनेपछि एक प्रकारले चाहिँ यो कस्तो भइदियो भने यो वास्तवमै एउटा चाहिँ गजबको चाहिँ बनेछ संरचना र यो जुन स्ट्रक्चरल हिसाबमा हेर्दाखेरि
स्ट्रक्चरको किसिमले हेर्दा त अहिले त डरै नै देखिन्छ, त्यस्तो त छैन। किन भन्दाखेरि यो अब भूकम्प ठुल्ठुलो आयो भने उही यो सिसा चर्क्यो भने पनि फेर्न सकि नै हाल्छ होइन, एभाइलेबल भइहाल्छ।
तर त्यो चर्किने सम्भावना अत्यन्त न्यून।
कम छ त्यो त, गेस्केटको लागि फ्लेक्सिबिलिटी छ नि त एकअर्कामा खेल्ने।
हजुर
अब यो यहाँ पहिला पहिला तपाईँको यो र यो चाहिँ जोडेर राख्थ्यो, अनि यो पुटिङ कम थियो। अहिले यो फुट्यो भने यहाँ सर र त्यो ग्रेनाइट ग्राइन्डर कुदाउने अनि यसलाई हुर्काएर फुटाएर चाहिँ यो फेर्न सकिन्छ।
भनेपछि
भनेपछि त्यस्तै जस्तो ग्याप चाहिँ हाम्रो गेस्केट यो सिलिकन छ नि त ब्ल्याकमा, त्यसले गर्दा फ्लेक्सिबिलिटी उसले मुभमेन्ट भयो। किनभने यो चाहिँ यता सर्नु खोज्यो भने नि यहाँ गिलो छ। यी रेलको यस्तै त हुन्छ नि, रेल चढ्नुभयो नि तपाईँ इन्डिया जाँदा होइन, यी रेलकै जस्तो त सिसा रहेछ, ऊ त्यो ब्ल्याकको क्याभिटी फर्मेसन जस्तो छ हेर्दा चाहिँ, त्यही होला सायद।
हो
त्यही जस्तो देखिन्छ यसो हेर्दा चाहिँ होइन, त्यही नै हो। अहिलेको रेलहरूमा न्यू अहिले रेल है, पुरानो होइन है फेरि, अहिलेको इलेक्ट्रिकलबाट चल्ने रेलहरू चाहिँ त्यो खालको छ। पहिलाको कोइलाबाट चल्नेको सिसा अर्कै छ नि फेरि, इन्डियामा पनि विकसित भएछ।
है। अब डम्बर सर एउटा कस्तो भने एउटा गोलो घर गोलो घर कालो सिसाको घर भनेर निकै चर्चा भयो धरानमा र आकर्षणको केन्द्र पनि भयो, बनि नसकिकन होइन। तर आज तपाईँ यो भित्र प्रवेश गर्दा तपाईँले बाहिरबाट जुन सुन्नुभएको थियो अथवा भिडियो हेर्नु भएको थियो, फोटो हेर्नु भएको थियो, तर आज तपाईँ यसरी भित्र प्रवेश गर्दाखेरि चाहिँ टेक्निकली भ्युजमा हेर्नुपर्दा कस्तो अनुभव भयो?
त्यही त अलिकति युनिक खालको छ अनि आकर्षक पनि छ। अनि बाहिरबाट हेर्दाखेरि कालो भएकोले गर्दा चाहिँ कस्तो होला भित्र चाहिँ भन्ने कन्सेप्ट चाहिँ सबैले गर्छ नि। त्यो ओभल सेपमा हाफमा गयो नि त, त्यसले गर्दा चाहिँ स्ट्रक्चर धेरै राम्रो बनाएको रहेछ।
हजुर
अब कसले बनायो यो अब अवश्य गर्ने। अनि यो
दिपादिल कन्स्ट्रक्सनबाट हाम्रो दिलीप लिम्बू दाइ नै हुनुहुँदो रहेछ।
धेरै राम्रो छ। यसको यो फ्रेमको बेन्ड गर्ने तरिकाको सिस्टम यहाँदेखि यो यहाँदेखि त्यो
यत्रो पाइपहरूलाई यसरी ब्यान्ड गर्नु कति चुनौतीको
पेन्टहरू त त्यो मेसिन पाइहाल्छ नि, त्यो अस्ति हामीले त्यो चौतारीमा नि गर्न सकिन्छ। तर यो खालको ब्ल्याक चाहिँ बङ्ग्याउनु सजिलो हुन्छ, तर चार पाटे खालको स्क्वायरको चाहिँ अलिक गाह्रो हुन्छ।
निकै गाह्रो हुन्छ
अनि यो जोड्न गाह्रो हुन्छ फेरि, त्यो चाहिँ वेल्डिङ गर्नलाई सजिलो, प्लेन बसेकोले गर्दा। यहाँ चाहिँ प्रत्येक गर्नको लागि यो पुरा काटेर कर्भ सेपमा घुमाउनुपर्छ, तर दह्रो चाहिँ यो हो।
है। भनेपछि डम्बर सर एउटा भोलि गएर टेक्निकली रूपमा एउटा रिसर्च गर्ने, अध्ययन गर्नेहरूले पनि यस्तो संरचना बनाउनका लागि यसलाई नमुना मान्न सकिने रहेछ।
हाम्रो इन्जिनियरिङ कलेज धरानमा नजिकै छ, अनि प्लस अब अरू युनिभर्सिटीहरू पनि पूर्वमा अलिअलि छ। त्यसको लागि यो सिसा घर त यस्तो खालको त छैन, त्यसलाई चाहिँ यो फ्रेम स्ट्रक्चरको बनाएको खालको स्ट्रक्चर हेर्नुको लागि र यो फ्रेम यो गोलो राउन्डेडमा बनाएको पाइपहरू हेर्नको लागि चाहिँ आउँदा राम्रै पनि हुन्छ स्टुडेन्टहरूलाई, यो एउटा अध्ययनको केन्द्र पनि हुन्छ। अनि अर्को कारण चाहिँ त्यसरी यो जोइन गर्दा कसरी गर्ने होइन।
हजुर।
अब यो चाहिँ हाम्रो सिसा राख्नको लागि चाहिँ उनीहरूले यो हिसाबले आयो, यहाँ चाहिँ राउन्ड छ, यो फ्रेम मिलाएर बेसमा ल्याउनुको लागि यो हिसाब गरेको छ। अनि यो प्रत्येक एकमा घुमाउनुपर्छ, यो
अहो भरिएको छ नि होइन?
निकै कष्ट। अलिकति उतापट्टि डोम सेप उतापट्टि निस्केको छ, अनि सर घुमेर यसरी आएर हिँड्ने गरेको छ। यो संरचना बनाउन यस्तो चाहिँ धेरै गाह्रो हुन्छ। चारपाटे त जसले नि बनाउँछ, एउटा धागो लाइन तान्ने बित्तिकै त्यो भइहाल्छ, तर राउन्ड सेपको धेरै गाह्रो हुन्छ। त्यसले गर्दा यो धेरै राम्रो बनेको छ। अनि यो एसी किन माथि राख्यो होला?
हजुर हजुर।
एसी किन माथि राख्यो?
हावा माथिबाट चपोस् भनेर, हावा माथिबाट आओस् कि के छ त्यसको?
तपाईँको हिजै मैले कुरो गरेँ, चिसो ए तातो कता जान्छ?
यहाँबाट तल फ्लो होस् भनेर होला,
माथि जान्छ
चिसो कता जान्छ?
तल।
मुनि जान्छ, डाउन जान्छ।
हो, तपाईँको फ्रिजको ढोका चिसो कोठा कहाँ हुन्छ?
हजुर।
टपमा हुन्छ होइन, हिउँ पर्ने, आइस पर्ने, अनि त्यो चाहिँ तल झर्छ नि, दुई ढोके तिन ढोकेहरू होइन होइन।
हजुर,
भनेपछि मुनि राखेको माथि जान्थ्यो त चिसो।
जाँदैन होइन,
हो,
त्यसले गर्दा यो हिसाब गरेर माथि टपमा राखेको छ। अनि त्यस पछाडि यो चिसो चाहिँ तल डाउन झर्छ, तर तातो हुनुको लागि त फेरि बनाउनुको लागि माथि आउनु पर्यो।
डाउन हुन्छ।
भनेपछि यहाँ चाहिँ जहिले कहिले तातो नै हुन्छ जाडोको बेला नि, त्यसले गर्दा यो चिसो चाहिँ तल झरोस् भनेर यसरी योले छेल्छ भनेर यहाँ ओपननेस राखेको छ नि त वरिपरि
थुप्रै यो टेक्निकली कुराहरू धेरै मापदण्डहरू पुरा गरेर बनेको रहेछ यो
छ, धेरै कुरा छ।
है।
तर अब यो कति टनको हो? हिटाचीको रहेछ। ए उ त फेरि यो पनि कति टनको हो? अब यो कत्रो कोठाले कति टनको हिसाब गरेर राख्छ र यो बाक्लो राखेको छ नि,
तर यो अस्ति पुरै चल्दाखेरि हामी आएछौँ, अत्यन्त शीतल
शीतल हुन्छ नि त क्याभिटी गरेको त। यो जब तपाईँको एउटा मात्रै सिङ्गल मात्रै भएको भए के हुन्थ्यो भन्दाखेरि उताबाट हिट भएपछि तातिन्थ्यो, तातिपछि एसी चल्नु गाह्रो हुन्थ्यो। यो सिसाको दुईवटा बिचमा क्याभिटी छ जस्तो लागिरहेको छ। त्यही कारण त्यो 3 एसी 2 एसीमा तपाईँ जानुहुन्छ नि रेलमा, आनन्द हुन्छ, सरर चल्छ नि, त्यहाँ लेयर दुईवटा हुन्छ रेलमा।
भनेपछि
त्यो कन्सेप्टले बनाएको छ। यो चाहिँ आउने जेनेरेसनको लागि पनि यो रिसर्च हुन्छ, राम्रो कुरो बनाएको रहेछ, एकदमै खुसी लाग्यो मलाई।
यो नयाँ यो सम्बन्धी यो कुनै पनि स्ट्रक्चरल अध्ययन गर्ने विद्यार्थीहरूको लागि अत्यन्त राम्रो।
मेरो काम छैन।
कस्तो यस्तो हुन्छ भने कुनै पनि एउटा राम्रो भिजन बोकेको कुनै पनि राज्य सत्तामा पुग्यो भने कति चेन्ज हुन्छ भन्ने कुरो यसले देखाउँछ।
यो चाहिँ मेयर हकका सामनाले देखाइदिनु हो।
किन भन्दाखेरि तपाईँ बुर्किना फासोमा अहिले 2 वर्ष लगभग भएन
देख्न सक्नुहुन्छ यो चाहिँ गोलो सिसा घर हो।
त्यसले कति कुरा चेन्ज गर्यो, सुनखानी कति चेन्ज गर्यो भनेपछि हामीले यो मेयर साहब नआएको भए यो युनिक देखिँदैन थियो होला, आरा धरान देखिँदैन थियो होला।
यतिखेर गोलो सिसा घरको माथि छु म है।
यसो 5-10 मिनट हेरिदिएँ।
यति राम्रो ठाउँ बनेको छ होइन,
हजुर।
टाढा टाढाबाट आउनुहुन्छ। के कारणले अलिकति ढिलो भएको केही छ कुरा?
हजुर।
के कारणले यो ओपनिङ अब प्रवेश गर्नलाई ढिलो भएको केही छ त्यस्तो?
यो चाहिँ मलाई पनि थाहा भएन दिदी। अब त्यस्तो केही होला, अब बाटोको प्रब्लमले होला, अब यहाँभित्रको अब सामानहरूको प्रब्लमले अलिकति त्यही त्यस्तै त्यस्तै ढिलोले गर्दाखेरि अलिक ओपनिङ ढिलो भएको होला सायद।
ए फेन्सिङ भइसकेको छैन।
हजुर, त्यही होला।
भित्रको सामानहरू।
दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नु होला यो यति राम्रो सुन्दर बाटो छ यहाँभित्र। यो बाटो हिँड्ने बाटोमा यतिखेर एकदमै राम्रो तरिकाले यतिखेर यो ढुङ्गाहरूलाई बिछ्याइएको छ, ओछ्याइएको छ, जसलाई यो बिचको भागमा पनि एकदमै राम्रो खालको बनाएर यहाँनिर बनाइएको छ। यो बाटोहरू छ यतातिर।
देख्न सक्नुहुन्छ तपाईँहरूले, यो बाटोलाई राम्रो सुन्दर बनाइएको छ। र यहाँ साइडमा यो गोलो घरको बाहिरपट्टि यहाँ एसीहरू जडान गरेर बाहिर राखिएको छ। दर्शकवृन्द, आज मैले गोलो घरको बारेमा र गोलो घर कसरी बन्यो र गोलो घरको अवस्था के थियो र गोलो घर चाहिँ वास्तवमा यसलाई चाहिँ जुन तरिकाले बनाउनु पर्ने हो, यसको मापदण्ड अनुसार बनाउनु पर्ने हो, त्यो अनुसार बनेको छ छैन या त्यो विषयमा आज जानकारी तपाईँलाई मैले गराइसकेको छु। र अन्तिममा मैले के भन्न चाहेँ भने सम्पूर्ण दर्शक श्रोताहरूलाई यस्तै यस्तै भिडियोको लागि हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि म यस्तो भिडियोहरू अपलोड गर्दै जानेछु। र अन्तिममा तपाईँहरूलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।